नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 7 को सोसियल सब्जेक्ट अन्तर्गत एकाइ 3 को सम्पूर्ण पाठका अभ्यासहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यो एकाइ 3 भनेको चाहिँ यो नागरिक चेतना भन्ने एकाइ रहेको छ। त्यसपछि पाठ 1 देखि 7 सम्मको अभ्यासहरू अब हामी क्रमशः गर्दै जानेछौँ। पहिलो पाठ भनेको राज्यका प्रमुख तत्त्व भन्ने पाठ रहेको छ, जसको अभ्यास चाहिँ पेज नम्बर 48 मा छ। सुरुमा प्रश्न छ, राज्य भनेको के हो? राज्य भनेको के हो त? निश्चित भूगोलभित्र बसोबास गर्ने मानिसहरूको समुदाय जसको आन्तरिक र बाह्य मामिलामा पूर्ण स्वतन्त्र सार्वभौम सत्ता हुन्छ र शासन सञ्चालनका लागि एउटा सङ्गठित राजनीतिक एकाइ वा सरोकार हुन्छ, त्यसलाई राज्य भनिन्छ भनेर हामी यसरी राज्यको परिभाषा लेख्न सक्छौँ। त्यसपछि दोस्रो भनेको किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको स्पष्ट गर्नुहोस् भनेको छ। एन्सरमा लेख्न सक्छौँ, भूमि राज्यको भौतिक र आधारभूत शरीर हो। कुनै पनि राज्यको अस्तित्व र पहिचानका लागि निश्चित भौगोलिक सीमा वा क्षेत्र हुन अनिवार्य हुन्छ। भूमि बिना मानिसहरू कहाँ बस्ने र सरकारले आफ्नो अधिकार कहाँ प्रयोग गर्ने भन्ने कुरा सम्भव हुँदैन। राज्यभित्र सम्पूर्ण आर्थिक, सामाजिक र राजनीतिक गतिविधिहरू भूमिमै सञ्चालन हुने भएकाले भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो भनेर हामी राज्यलाई चाहिँ भूमिलाई राज्यको अनिवार्य तत्त्व किन मानिन्छ भन्ने कुरा हामी यसरी लेख्न सक्छौँ। त्यसपछि यहाँ प्रश्न छ गमा, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण के हो? उत्तर लेख्छौँ, जनसङ्ख्या राज्यका सम्पूर्ण प्राकृतिक स्रोत र साधनहरूको परिचालन, उपयोग, संरक्षण र विकास गर्ने काम मानिस वा जनसङ्ख्याले नै गर्दछ। राज्यलाई प्रगतिशील र गतिशील बनाउन आवश्यक पर्ने श्रम, बुद्धि र प्रविधि जनसङ्ख्याबाटै प्राप्त हुने भएकाले जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण मानवीय स्रोत भनिएको हो भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि घ नम्बरमा सरकार राज्यको परिचालक पनि हो, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। यसको एन्सर यसरी लेख्न सक्छौँ, सरकार राज्यको इच्छा र नीतिलाई व्यवहारमा उतार्ने एक कार्यकारी अङ्ग हो। राज्यका नीति, नियम र कानुन निर्माण गर्ने, विकासका योजनाहरू लागू गर्ने, शान्ति सुरक्षा कायम गर्ने, जनतालाई सेवा सुविधाहरू वितरण गर्ने काम सरकारले नै गर्दछ। उदाहरणका लागि देशमा कानुन मिच्नेलाई कारबाही गर्ने, बजेट निर्माण गरी बाटोघाटो तथा विद्यालय बनाउने र वैदेशिक सम्बन्ध कायम गर्ने काम सरकारले गर्ने हुनाले यसलाई राज्यको परिचालक भनिएको हो भनेर हामी लेख्न सक्छौँ। त्यसै गरी ङ नम्बरमा छ, किन सार्वभौम सत्ता बिना राज्यको परिकल्पना गर्न सकिँदैन, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने प्रश्नमा एन्सर यसरी लेख्न सक्छौँ हामी। सार्वभौम सत्ता राज्यको त्यो सर्वोच्च शक्ति र स्वतन्त्रता हो जसले राज्यलाई आन्तरिक र बाह्य रूपमा निर्णय गर्न पूर्ण अधिकार दिन्छ। यदि कुनै देशसँग सार्वभौम सत्ता छैन भने त्यो देश अर्को देशको अधीन वा गुलाम बन्न पुग्छ। जस्तै विगतमा भारत ब्रिटिस साम्राज्यको अधीनमा थियो। आफ्नो देशको बारेमा आफैले निर्णय गर्ने सर्वोच्च अधिकार नै नभएपछि त्यसलाई स्वतन्त्र राज्य भन्न नसकिने हुनाले सार्वभौम सत्ता बिना राज्यको परिकल्पना गर्न सकिँदैन भनेर हामी यसरी यसको एन्सर लेख्न सक्छौँ। त्यसै गरी अर्को छैठौँ प्रश्न रहेको छ, संविधानलाई देशको मूल कानुन किन भनिन्छ? यसको एन्सर यसरी लेख्न सक्छौँ, संविधानले राज्यको स्वरूप, सरकारको गठन, शक्ति र अधिकारको बाँडफाँड तथा नागरिक मौलिक हक र अधिकार कर्तव्यहरू निर्धारण गर्दछ। देशका अन्य सबै साना ठुला कानुनहरू संविधानसँग बाझिने गरी बनाउन पाइँदैन र बाझिएमा ती कानुनहरू स्वतः अमान्य हुन्छन्।
देशको सम्पूर्ण शासन व्यवस्था संविधानकै आधारमा चल्ने भएकाले यसलाई देशको मूल कानुन भनिएको हो भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अब हामी जान्छौँ पाठ 2 मा, एकाइ 3 को पाठ 2 मा, जुन पेज नम्बर 50 मा रहेको छ। अब यसको प्रश्न छ, लोकतान्त्रिक संस्कार भनेको के हो? पाठको नाम पनि लोकतान्त्रिक संस्कार। सुरुकै प्रश्न, लोकतान्त्रिक संस्कार भनेको के हो? उत्तर लेख्छौँ, सरकार, समाज र व्यक्तिले प्रदर्शन गर्ने असल व्यवहार, आचरण वा क्रियाकलाप जसले लोकतान्त्रिक मूल्य, मान्यता र स्वतन्त्रताको सम्मान गर्दछ त्यसलाई लोकतान्त्रिक संस्कार भनिन्छ। अरूको विचारको आदर गर्ने, भेदभाव नगर्ने र कानुनको पालना गर्नु नै लोकतान्त्रिक संस्कार हो भनेर लेख्न सक्छौँ। दोस्रो प्रश्न छ, तपाईँले अभ्यास गर्नुभएको लोकतान्त्रिक संस्कारको उदाहरणको सूची बनाउनुहोस्। अब एन्सर लेख्न सक्छौँ, मैले अभ्यास गरेको लोकतान्त्रिक संस्कारको उदाहरण निम्न बमोजिम छन्। आफ्नो पालो पर्खने र सामाजिक नियमहरूको पालन गर्ने। कक्ष मोनिटर वा क्याप्टेन छनौट गर्दा सबै मिली भोट हाल्ने वा सर्वसम्मत निर्णय गर्ने। साथीहरू र घरका सदस्यहरूसँग मतभेद हुँदा झगडा नगरी छलफल र संवादबाट निष्कर्ष निकाल्ने। अरूको विचार र भावनाको आदर गर्ने तथा राम्रो कुराको समर्थन गर्ने। यसरी चाहिँ हामी यो लोकतान्त्रिक संस्कारको तपाईँले अब आफूले जुन लोकतान्त्रिक संस्कारको अभ्यास गर्नुभएको छ त्यो पनि लेख्न सक्ने भयो। यो भनेको सामान्यतया सबैमा लागू हुने लोकतान्त्रिक संस्कारको उदाहरण भयो। 3 नम्बरमा छ प्रश्न, तपाईँले कक्षाका साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएमा तपाईँ उनीहरूलाई कसरी सम्झाउनुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। मेरो कक्षामा साथीहरूले लोकतान्त्रिक संस्कारको पालना नगरेमा, जस्तै एकले अर्काको कुरा काट्ने, रिस देखाउने वा पालो मिच्ने गरेमा म उनीहरूलाई शान्त भएर सम्झाउने छु। म उनीहरूलाई भन्छु कि हामी सबै समान हौँ र कसैलाई पनि होच्याउनु वा भेदभाव गर्नु हुँदैन। रिस देखाएर वा झगडा गरेर समस्या बल्झिन्छ। साथै मिलेर छलफल गरी निर्णय गर्दा हामी सबैको भलो हुन्छ, कक्षामा पनि रमाइलो वातावरण बन्छ भनी सम्झाउने छु भनेर लेख्न सक्छौँ। ओके, यसमा अब हामी दोस्रोको चाहिँ यसमा एउटा क्रियाकलाप पनि गर्छौँ। क्रियाकलाप 3 मा चाहिँ लोकतान्त्रिक संस्कार हुन्, लोकतान्त्रिक संस्कार होइनन्। के के चाहिँ लोकतान्त्रिक संस्कार हो त? अरूको विचारको कदर गर्ने लोकतान्त्रिक संस्कार हो। यो चाहिँ क्रियाकलापको प्राय हामी अभ्यास नै गरिरहेको हुन्छौँ। क्रियाकलापको त्यति त्यो गर्दाखेरि अझ पृष्ठपोषण, अझ राम्रो, अझ हाम्रो कन्सेप्ट, अझ हाम्रो बुझाइ गहिराइमा पुग्न सक्छ। यो लोकतान्त्रिक संस्कार के के हो, के के होइन भन्ने कुरा यहाँ हेर्नु होला। अब भने हामी पाठ 3 मा हाम्रो संविधानमा जान्छौँ है त। ओके, क्वेसन छ, संविधान भनेको के हो? उत्तर, संविधान देशको मूल कानुन हो। यस देशको शासन व्यवस्था कस्तो हुने, सरकारको गठन कसरी हुने र नागरिक मौलिक हक, अधिकार र कर्तव्यहरू के के हुने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ। देशका अन्य सबै नियम कानुनहरू यसैको आधारमा निर्माण गरिन्छ भनेर लेख्न सक्छौँ। संविधानको परिभाषा। संविधानलाई किन देशको मूल कानुन भनिन्छ? संविधानलाई देशको मूल कानुन भन्नुको कारण देशमा अन्य कानुन नियमहरू यसैको मातहतमा रहेर वा यसैको आधारमा बन्नुपर्छ। संविधानसँग बाझिने गरी बनाएका कानुनहरू स्वतः बदर वा अमान्य हुने भएकाले र राज्यका सबै अङ्गले यसको अनिवार्य पालना गर्नुपर्ने हुनाले यसलाई मूल कानुन भनिएको हो भनेर लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न छ, लिखित र अलिखित संविधान बीच फरक छुट्याउनुहोस् भनेको छ। लिखित संविधान व्यवस्थित रूपमा लिपिबद्ध गरी एउटा पुस्तक वा दस्तावेजको रूपमा प्रकाशन गरिएको संविधान लिखित संविधान हो, जस्तै नेपाल र अमेरिकाको संविधान। अलिखित संविधान व्यवस्थित रूपमा एउटै किताबमा लिपिबद्ध नगरिएको, बरु परम्परा, संसदका निर्णय र न्यायिक फैसलाका आधारमा चल्ने संविधान अलिखित संविधान हो, जस्तै बेलायतको संविधान। त्यसै गरी घ नम्बरमा प्रश्न छ, कस्तो अवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ?
यसको एन्सर यसरी लेख्न सक्छौँ। जुन शासन व्यवस्थामा देशको शासन सत्ता र राजनीतिक अधिकार जनताको हातमा निहित हुन्छ र देशको सर्वोच्च राष्ट्र प्रमुख राष्ट्रपति वंशका आधारमा नभई जनताद्वारा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्वाचित प्रतिनिधि हुन्छन्, त्यस्तो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न छ, नेपालको संविधानलाई किन समावेशी संविधान भनिन्छ? नेपालको संविधान देशमा रहेका विभिन्न जात जाति, भाषा भाषी, धर्म, वर्ग, लिङ्ग, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्रका नागरिकहरूलाई राज्यको मूल प्रवाहमा सहभागी गराउने र उनीहरूको अधिकार सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। समतामूलक समाज निर्माणका लागि सबै समुदायको समान प्रतिनिधित्व गराउने व्यवस्था भएकाले यसलाई समावेशी संविधान भनिएको हो भनेर यसरी हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि 6 नम्बरमा प्रश्न छ, नेपालको वर्तमान संविधानको मुख्य विशेषताहरू चाहिँ प्रतिनिधि सभाबाट निर्माण भई जारी भएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, यसै गरी सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकारको व्यवस्था, नागरिकका लागि 31वटा मौलिक हक र मानव अधिकारको प्रत्याभूति, धर्मनिरपेक्षता, समावेशी समाज निर्माणमा जोड, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भनेर यो संविधानको केही विशेषताहरू हामी यसरी लेख्न सक्छौँ। ओके, त्यसपछि अर्को प्रश्न भनेको छ, आवधिक निर्वाचन प्रणालीले कसरी लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ? आवधिक निर्वाचन प्रणालीले निश्चित समयको अन्तरालमा जनतालाई आफ्नो जनप्रतिनिधि छान्न वा बदल्न पाउने अवसर दिन्छ। यसले गर्दा सरकारमा बस्नेहरू सधैँ जनप्रतिनिधि उत्तरदायी र सजग रहनुपर्छ, किनभने राम्रो काम नगरे अर्को चुनावमा जनताले उनीहरूलाई हटाउन सक्छ। यसरी शासनमा नागरिकको सहभागिता र नियन्त्रण कायम हुने हुनाले आवधिक निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। ओके साथीहरू, पाठ 3 सम्म गऱ्यौँ। अब यो पाठ 3 सम्म गरिसकेपछि एकाइ 3 को पाठ 3 सम्मै गऱ्यौँ। अब 4 देखिको बाँकीलाई चाहिँ हामी अर्को भिडियोमा समेट्नेछौँ। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।